प्रतिपक्षमा हुँदा एकता र एकजुटको रटान लगाउने सत्तारुढ दल नेपाली कांग्रेसमा सत्तामा पुगेपछि भाडभैलो मच्चिने पुरानो रोग फेरि बल्झिन थालेको छ। पार्टीको आन्तरिक गतिविधि र सरकारको काम कारबाहीलाई लिएर अहिले कांग्रेस नेताहरू आरोप प्रत्यारोपमा केन्द्रित बनेका छन्। यो मामिलामा 15औं महाधिवेशनमा सभापतिमा उठ्ने र ठूलो अन्तरको जित निकाल्छु भनेर मुख मिठ्याइरहेका डाक्टर शेखर कोइराला अग्र मोर्चामा देखिएका छन्। उनी अहिले जहाँ जहाँ जुन जुन कार्यक्रममा जान्छन् त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीसँगै कांग्रेस नेतृत्वको पनि उचित्व काटिरहेका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि प्रधानमन्त्री ओली र मन्त्रीहरूको कार्यशैलीको चर्को आलोचना गरिरहेका उनले प्रतिस्पर्धी दल नेकपा एमालेसँगको सत्ता सहकार्यमाथि पनि प्रश्न उठाइरहेका छन्। मंगलबार काठमाडौँमा भएको नेपाल प्रेस युनियनको शाखा अध्यक्षहरूको राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले अहिले देश एमालेमय भइरहेको भन्दै कंग्रेसको भविष्य के हुने भन्दै चिन्ता प्रकट गरेका छन्।
मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ, यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ। यहाँ यही प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकेको छ संयन्त्र। अब ओडामा बाँकी छ, ओडामा पनि संयन्त्र बनाएर चलाउने दुष्प्रयास उहाँहरूले गर्न खोजिरहनु भएको छ। लोकतन्त्रमा संयन्त्रले यसरी देश चलाउने होइन।
आफ्नै पार्टी सरकारमा रहे पनि शेखरले पटक पटक सरकारको आलोचना गर्दै आएका छन् भने कांग्रेस एमालेको सत्ता सहकार्यमाथि पनि प्रश्न उठाउँदै आएका छन्, जसका कारण कंग्रेसभित्रको राजनीतिमा भाँडभैलो मौलाएको कांग्रेस नेताहरूले पनि बताउँदै आएका छन्। पछिल्लो समय कंग्रेसमा नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउने क्रम वात्तै बढेको छ। कुनै बेला सभापति देउवाको नजिक रहेका एनपी साउद अहिले नेतृत्वको आलोचना गर्दै आएका छन्। उनले नेतृत्वले प्रधानमन्त्री ओलीसँग मिलेर ल्याएको अध्यादेशहरूको चर्को आलोचना गर्दै आएका छन्।
सरकारका अत्यन्त माथिल्लो निकायका जिम्मेवार व्यक्तिहरू जसरी अहिले भन्दैछन्, हामीले आर्थिक विकासका लागि अध्यादेश ल्यायौँ, सुशासनका लागि अध्यादेश ल्यायौँ भनेर अहिले जुन किसिमको अभिव्यक्ति आइरहेको छ त्यो जिम्मेवारी अनुकूलको अभिव्यक्ति छैन। त्यसले एउटा अर्को प्रश्न सँगसँगै उठाएको छ, के संसदले बनाउने कानुनले सुशासन या आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ?
त्यसो त अहिले कंग्रेसमा 15औं महाधिवेशनले चर्चा पाएको छ। नेताहरू गुट बनाउन र भत्काउनमा व्यस्त छन्, जसका कारण एक गुटले अर्को गुटलाई तल पार्नका लागि विभिन्न अभिव्यक्ति सार्वजनिक गरिरहेका छन्। यही कारण कंग्रेसको राजनीतिमा भाँडभैलो हाबी बन्न थालेको छ।